प्रकृतिले हामीलाई दुईटा कान दिनुभएको छ धेरै सुन्नका लागि हो, हैन? त्यसैगरी प्रकृतिले हामीलाई एउटै मात्रै मुख दिनुभएको छ थोरै बोल्नका लागि, चयन गरेर बोल्नका लागि। कान सधैँ खुल्ला छन्, यिनमा ढोका छैनन्, तर मुखमा ओठरूपी दाँतरूपी ढोका छन्। चाहिने बोल, चाहिने बेलामा खोल, अरू बेलामा बन्द गर। एउटा बच्चा जन्मिने बित्तिकै ऊ बोल्न जान्दैन, तर उसका अभिभावकले बोलेको सुन्दै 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 गएपछि अब ऊ बोल्न सक्ने हुन्छ, हैन? सिकाइको प्रारम्भिक कक्षा भनेको सुनाइ हो। त्यही भएर सुनाइ बोलाइ भन्छौँ नि हामी अझै पनि, होइन? त्यस कारणले सुन्ने बेलामा नै यदि राम्रो सुन्न पायो भनेदेखि त्यो व्यक्तिले बोल्न पनि त्यही अनुसारले सक्छ। हामीले हाम्रा घरमा, होइन, हाम्रा परिवारमा, हाम्रा बालबालिकाका सङ्गमा रहेर कस्तो बोल्ने त? गर्भाशय भनेको बच्चाको लागि पहिलो पाठशाला हो र घरका परिवारका सदस्यहरू भनेका त्यो बच्चाका लागि पहिलो शिक्षक र शिक्षिका हुन्, गुरुआमा गुरुहरू हुन्। बच्चा बच्चीको अगाडि कसरी प्रस्तुत हुने, उनीहरूसँग कस्तो बोल्ने। एउटा विद्यालयमा बच्चालाई हेर्ने भनेको विद्यालयका गुरुबा र गुरुआमाहरूले मात्रै 6 घन्टा होला, बाँकी रहेको त हामीसँग छन् 18 घन्टा।
त्यो 6 घन्टामा पनि एकजना गुरुबा गुरुआमाले 30 जना 32 जना बच्चा बच्चीलाई एकैचोटि हेर्नुपर्ने हुन्छ।
एकैचोटि ल हेर्नु कति गाह्रो छ, होइन, एकैचोटि। तर अभिभावकले त दुईवटा मात्रै बच्चा होलान् या तीनवटा होलान्, त्यो पनि मलाई लाग्छ एउटै वर्गका, होइन, एउटै उमेरका हुँदैनन्। त्यस कारणले पहिलो पाठशाला भनेको घर हो।